आज मैले हजुरहरूको लागि फरक स्वादमा फरक तरिकाले एकदमै स्वादिलो, मिठो अनि बनाउन एकदमै सजिलो हुने मुलाको अचार अथवा चटनीको रेसिपी लिएर आएकी छु। उसरी आजभोलि मुला त बाह्रै मासे पनि पाइन्छ, तर जाडो महिनामा पाइने, अहिले सिजनली पाइने यो मुलाको स्वाद एकदमै डिफ्रेन्ट, एकदमै स्वादिलो हुने भएको कारणले यति बेला बनाएको मुलाको परिकारहरूको स्वाद एकदमै मिठो हुन्छ। एकपल्ट यहाँहरूले यो मुलाको चटनी बनाएर अवश्य पनि ट्राई गर्नुहोला भनेर मैले आजको यो भिडियो रेसिपी सेयर गर्दैछु। सुरुमा हामीले तावामा तोरीको तेललाई तताउने, यसमा टमाटर राखेर हामीले यसलाई पकाउने, टमाटरसँगै लसुन र हरियो खुर्सानी राखेर पनि हामीले पकाउनु पर्छ। मैले चाहिँ यहाँ यसलाई तावामा पकाउँदैछु। आगो हुने अथवा चुलो हुने ठाउँ छ यहाँहरूको भनेपछि यहाँहरूले चुलोमा पनि यसलाई पोलेर लिन सक्नुहुन्छ। यता हाम्रो लसुन र हरियो खुर्सानी चाहिँ मजाले नै पाकिसकेको छ, त्यही भएर चाहिँ म यसलाई झिक्दैछु। टमाटरलाई पाक्न अलि समय लाग्ने भएको कारणले टमाटरलाई चाहिँ म अझ पाक्न दिनेछु। यता मैले यो लसुन र खुर्सानीलाई झिकेँ। अब टमाटरलाई चाहिँ हामीले अलि ब्राउन हुन्जेलसम्म नै पकाउनु पर्छ। टमाटर जति राम्ररी पाक्यो चटनी त्यति नै मिठो हुन्छ। ल हेर्नुहोस् त, हाम्रो टमाटर चाहिँ पाकेर रेडी भयो। यसलाई चाहिँ म झिक्दैछु। अनि यो टमाटर सेलाइसकेपछि यसको बोक्रा हटाउने अनि हामीले यसलाई पिस्नुपर्छ। यता हामीले मुला लिएका छौँ। मुला चाहिँ हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिनुहोला। मुलाको चाहिँ हामीले बोक्रा तास्नुपर्ने हुन्छ। बोक्रालाई तासिसकेपछि मुलाको चाहिँ सानसानो पिसमा हामीले यसको टुक्रा बनाउनु पर्ने हुन्छ। हजुरहरूले यसलाई चाहिँ कोरेसोले कोरेर पनि लिन सक्नुहुन्छ। मैले चाहिँ यहाँ चक्कुले नै काटेर रेडी गर्दैछु। मुलाको पिस चाहिँ हामीले अलि सानसानो नै गर्ने अनि हामीलाई अलि पिस्न सजिलो हुन्छ, त्यही भएर। त्यसै गरी छुटाउनै नहुने कुरा भनेको यो मुलाको कलिलो पात हो। अलिकति भए पनि यो मुलाको कलिलो पात चाहिँ राख्नुहोला। उसरी त मुला भन्दा नि फाइदा चाहिँ यो मुलाको पातबाट नै हुन्छ। यसको स्वाद पनि राम्रो आउँछ अनि यो चटनीमा फ्लेभर पनि एकदमै राम्रो आउँछ। त्यही भएर थोरै भए पनि यो मुलाको पात चाहिँ एड गर्नुहोला। त्यसै गरी अलिकति चाहिँ म धनियाँको पत्ता पनि यसमा एड गर्दैछु। यसलाई पनि रफली नै हामीले यसरी चप गर्ने, सबै कुरालाई हामीले पिस्नु नै पर्छ, त्यही भएर मैले रफली नै चप गरेकी छु। अब चाहिँ मैले एउटा मिडियम खालको प्याज लिएँ। यसलाई चाहिँ अलि मसिनो गरेर नै काट्ने, हामीले प्याजलाई चाहिँ पिस्नु पर्दैन, त्यही भएर। अब यो हाम्रो टमाटर पनि सेलाइसकेको छ। अब एउटा मिक्सीको जार लिने, त्यसमा टमाटर, हरियो खुर्सानी र लसुन राखेर हामीले पहिला पिस्ने। त्यसपछि चाहिँ यसमा मैले धनियाँको पत्ता, मुलाको पत्ता अनि मुला राखेर पिस्दैछु। हजुरहरूले चपरमा पनि यसलाई चप गर्न सक्नुहुन्छ। मैले पिसेर भ्याएपछि यसलाई एउटा बाउलमा खन्याएकी छु। मुलाको अलिकति टुक्रा रहन दिनुहोला, जसले गर्दा मुलाको यो चटनीको स्वाद एकदमै मिठो आउँछ। त्यसपछि काटेको प्याज राखिदिने, स्वादअनुसार नुन अनि भुटेर पिसेको रातो धुलो खुर्सानी। खुर्सानी चाहिँ यहाँहरूले कतिको पिरो खान रुचाउनुहुन्छ त्यही अनुसार राखिदिनु होला। अनि कागतीको रस यसमा राख्नुहोला, यसले गर्दा एकदमै राम्रो फ्लेभर आउँछ। त्यसपछि तोरीको तेलमा मेथीलाई फुराउने अनि यसमा अलिकति हल्दी राखेर मिक्स गरिदिने। त्यसपछि यसले मजाले झानिदिने। अब यति गरेपछि हाम्रो स्वादिलो, एकदमै स्पाइसी, अमिलो पिरो टक्क मिलेको हाम्रो मुलाको चटनी अचार चाहिँ रेडी भएको छ। यसमा अमिलो पिरो एकदमै ठिक्कको मिलेको हुनाले यसको स्वाद एकदमै मिठो बनेको थियो। यहाँहरूले अवश्य पनि ट्राई गर्नुहोला। माथिबाट अलिकति काँचो तोरीको तेल एड गरिदिनु होला अनि यसलाई सर्भ गर्नुहोला।